यो उसको युट्युब च्यानलको लागि हो कि अङ्कल, जाँदै गरौँ। यो युट्युब च्यानलको लागि हो कि। ल जाऊँ जाऊँ। अब हामी टक्क चाहिँ अहिले महेन्द्रनगरको यो दोधारा चाँदनी पुलमा, झोलुङ्गे पुलमा जाने। यो कन्चनपुर जिल्लामा पर्छ। शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भदेखि यताबाट आउने हो। अब हामी यहाँ यात्रामा छौँ, अब यो पुलको यात्रामा हामी छौँ। हेलो हेलो, के छ हालखबर, के छ? बाइक आइरहेछ, बाइक यहाँ चाहिँ बाइक, अब बाइकहरू आउँछ, साइड दिनुपर्छ हामीले। यस्तो अब पुल सुरुवात भयो। हजुर, हेलो हेलो, यो नयाँ पुरानो। अब यता महाकाली नदी, महाकाली नदी।
यो महाकाली दोधारा चाँदनीको झोलुङ्गे पुलमा।
पुल लामो रहेछ है।
पुल लामो छ, यो लगभग 1 किलोमिटर छ।
1 किलोमिटर।
हजुर।
1 किलोमिटर।
1 किलोमिटर धेरै नै रहेछ।
हेलो चन्दा।
यसमा अब
यो महाकालीको नदी यता छ।
अङ्कल आउनुभएको थियो यो पुलमा?
यहाँ त आएको थिएँ म पहिला। दुईचोटि आइगयो म यहाँ, तर यो दोस्रोचोटि भयो।
हजुर, ए।
अर्जुन, फेरि खिच त।
मेरो दाइ यहाँ पो आएछ, अर्जुन पो।
ए दाइ आइसक्यो होला फेरि इन्डियाबाट।
त्यही त। बिहान दौड्नु पऱ्यो नि।
अब महाकाली नदी हो, त्यो महाकाली नदीको
जिम बनाउनु पऱ्यो होइन? ल
भिडभाडहरूबाट
जिम सिम गर्ने, पछि फिजिकल गर्ने, अहिले दौड्ने हो उठेर हुँदैन। यसलाई जिम के अरे फिजिकल गर भनेको क्या, बिहान दौड्ने।
कसलाई? ओ पछि आर्मीमा गए पनि हुन्छ।
आर्मी पुलिसमा चाहिँ ट्याक्क।
तर भयङ्कर लामो रहेछ त्योभन्दा बढी त्यो त हामी अघि गाडीमा गयौँ नि त्यो पुलमा त, अन्त नजिक त नजिकै देखिन्छ है त्यो,
नजिकै हो।
नजिकै हो नि त।
त्यो 700 मिटर मात्रै छ, यो 1 किलोमिटरभन्दा माथि होला।
धेरै छ है अङ्कल यो, तर यहाँ धेरै जसो आउने यही पुलको लागि नै होला क्या सायद है।
एरिया बढी छ। पुल के
बाइकहरू आउँदो रहेछ अङ्कल, साइडबाट हेरौँ।
त्यति लामो पुलै छैन नेपालमा।
पुरै डबल डबल क्रस बाइक।
यो फोर साइड चल्ने भएर धेरै डिस्टर्ब हुन्छ क्या।
हिँड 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 कान्छ बाइकै धेरै नुहाइधुवाइ गर्नेहरूको भिड हुने रहेछ है। त कहाँ हुन् त्यसमा माटोले फिल गरेर होला त्यस्तो पुल ऊ नदेखिएको है अङ्कल। यसमा चाहिँ धेरै देखिएको के।
हजुर हजुर।
कति हुने रहेछ, कति हुने रहेछ, पुरै स्पिड चलाउँदो रहेछन्।
ए म ठोक्या त बङ्गालो त।
15 मिनट त लाग्दो रहेछ। यहाँ यता फेरि नयाँ टिकटक चल्दो रहेछ। खै खै खै
फुपू मलाई गाली गर्छ के भनौँ।
हिजो पुरै भिड, छुट्टै भिड छ। अङ्कल आउनु अगाडि बल्ल अलि शान्त भयो। कति वर्ष अगाडि बनेको होला त? धेरै, तर धेरै पुरानो भयो नि यो पनि है अङ्कल?
ठ्याक्कै वर्ष त मलाई पनि उ भएन, यो पुरानो भएको छ। त्यो पुल बन्नुभन्दा पहिला त मान्छे उता जान्थ्यो नि त, त्यो पुल क्रस भएर अनि त्यसरी तल त्यहाँ यो धेरै इन्डिया आउँदै नेपाल आउँछ।
हजुर। ए इन्डिया आउँदा नेपाल आउने फेरि पहिला। नदी फिजिएर पनि होला, अलि सानो सानो जस्तो देखिने।
त्यो पानी अहिले त धेरै रोकिएको छ नि त, उता पठाएको छ इन्डियाले बाँध बाँधेर।
हजुर। यसमा हिँडिरहेको छौँ, नदी छ, महाकाली नदी। घामका किरणहरू देखिँदैछन्, घाम लाग्दैछ बल्ल। हजुर। दोधारा चादनी, नेपाल पारीको गाउँ दोधारा चादनी। एकछिन त छोड्नै पर्ने रहेछ है।
छोडिहाल्नु पऱ्यो आउनु आफै।
पछि रडहरू त हाल्नु त राखेर अर्को रडहरू हालेर रहेछ। बर्खामा त यो पुल पुरै माथि पानी आउँछ होला। बाँध त तल बन्दैछ होला कि है। महाकालको बाँध कहाँ रहेछ? केटीहरू पुरै आउँदै गर्दै
के भन्छ?
आलुतिर केटीहरू भर्याङ राखेर निक्लिने ठाउँ पनि छ खोलामा नदीमा जानको लागि। साइड साइडमा विश्राम स्थल पनि छ।
केटा लोक छिटै चाहियो खालको अहिले क्वेसन गर्नु पर्छ।
डिजाइन त खतरा बनाएको छ है। लिखा लगेर गएर त्यहाँबाट माथि राखेर त्यो ढुङ्गा त्यहाँ लिएर आएर त्यसमा फेरि फिट गरेर
सुई यसो यसो
यस बिजुलीको तारहरू लिएर गएको रहेछ यहाँबाट, उके यो साइडबाट।
यो
फोन, यो बिजुलीको तार
बिजुलीको तार होइन, यसैको सपोर्ट हो,
सपोर्ट हो।
होइन, यहाँनिर यो के कालो तारहरू, पाइपहरू।
यसैको सपोर्ट होला। ए यो त खै खानेपानी हो कि के हो?
यो यहाँनिर ऊ
खानेपानीको जस्तो छ।
खानेपानीको एउटा, अर्को चाहिँ नेटको फोनको तार हो।
खानेपानी त नहुनु भन्ने के
अर्को चाहिँ इलेक्ट्रिसिटी लगिदिया होला नि, इलेक्ट्रिसिटी लगिदिया होला, बिजुलीको तार जस्तो छ।
हजुर
अहिले बिजुली चाहियो नि त। त्यताभन्दा नदी यता धेरै ठुलो रहेछ, यहाँ गहिरो रहेछ नि त यता। मोबाइल खस्छ कि भन्ने डर हुन्छ धेरैको त, मोबाइल खसेको पनि होला है यहाँ। त्यो खोलामाथि त मोबाइल चलाउनु हुँदैन। तिनीहरू कहाँ छन् यार?
धेरै पछाडि।
त फर्किँदा फेरि खिच्ने भनेको अहिले नै खिच्दैछन् क्या तिनीहरू फोटोहरू।
यहीँनिर सबैभन्दा गहिरो अझै छ माथि जग्गा धेरै छ।
जाम अब त हामी आउनु लागिसक्यो। तिनीहरूले मोबाइल चलाइरहन्, खसाल्छन् भन्ने डर हुन्छ क्या अरूभन्दा। मोबाइल खुट्टा हातबाट खस्यो भने त गइहाल्यो।
मछली मार्छ मान्छे।
भन्दा पानी यहाँ गहिरो छ।
यिनीहरू के बोटमा गयो होला नि?
के
यिनीहरू बोटमा केमा गयो यार मान्छेहरू?
कुन बोट?
के के यिनीहरू बिचमा मान्छे गइरहेछन् नि।
ए ती आफ्ना दौराले जान कि माछा मार्दा कि। ए यही भन्दा कर्णाली पुल नि हो त नि। कर्णाली पुल
कर्णाली ए महा होइन, कर्णाली त यो होइन, यो त महाकाली हो नि।
यो महाकाली हो। कर्णालीको पुल नदी राम्रो छैन नि मान्छे
बुढा
यताबाट यसरी गएर छन् बाँसबाट,
बाँसबाट बुढाबुढी मान्छेहरू पनि बिचरा, बुढी आमा पनि है
यहीँबाट आउने अब।
बाँसबाट टक्कै यहाँ अब दाउरा सौरा कलेक्सन गरेर लिएर यता हो, यता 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 यता। बुढी आमालाई, बुढी आमा चाहिँ चढेर आउनुहुन्छ। यहाँ दाउराहरू टिप्ने यताउता छ, बुढाबुढीहरू टक्क कलेक्सन गर्दै हुनुहुन्छ, त्यहाँ तान्दै हुनुहुन्छ आमाले। ए आऊ यतातिर, यो रोडमा त्यहाँ त्यसरी नदी किनारका दाउराहरू कलेक्सन गर्नुहुन्छ।
लाग्छ भनेको भन्नु।
पुरै पुरै अप्ठ्यारो तरिकाले नै आउनु पर्ने रहेछ। बुढी मान्छे पनि पुरै आउनुहुन्छ खान गर्नको लागि, सङ्घर्ष गर्नै पर्यो शरीर। नेपालमा कोही छैन भन्ने कुरा यसरी ऊ पनि हुन्छ है अङ्कल। यस्तो बुढाबुढी मान्छे त्यहाँ त्यसरी दुःख गरेर तल गएर दाउरा कलेक्सन गर्नु भनेको त घर परिवारमा तन्नेरी नभएको त हो।
यो पकाएर ल्याएको हो, त्यही पनि दाउरा पनि समेटेर यसरी जीविका
त्यहाँ पनि छुट्टै छ, त्यो तरिका छुट्टै छ, त माथि निस्कने तरिका छुट्टै छ। यो उहाँहरूको त अब पहिलादेखिकै त्यो पेसा भनौँ, पेसा भनौँ कि अब मजबुरी चिल्लो चौकोको लागि। तिमी ऊ केटीहरूले फोन खसाल्छ कि भन्ने डर लागिसक्यो मलाई त यार। त्यो नदी ठुलो छ, फोन तिमीलाई फेरि राम्रो फोटो आउनुपर्छ, बाइकहरूमा आत्तिएर फोन खसाल्छन् कि भन्ने के। जहाँ नदी छ त्यहीँ फोटो फोन निकाल्छन्। यहाँ दुई तिनवटा मात्र फोटो खिचे हुन्छ एकचोटि बिचमा यस्तो टक्कै होइन अङ्कल? ल जाऊँ, जाँदै गरौँ आउँ ल।
यिन त कति धेरै गहिलो होला नि।
हजुरको एउटा फोन गर्नु न उसलाई, चन्द्रिकालाई।
न मेरो त उहीँ छ त मोबाइल।
मोबाइलै उहीँ छ। यो बिचमा नदीमा खसाल्छन् कि भन्ने क्या फोन। किन होला क्रस गर्नु?
यिन त कति गहिलो होला है।
यहाँ चाहिँ पुरै गहिरो रहेछ, यो चाहिँ धेरै गहिरो छ,
अघि त ढुङ्गा ढुङ्गा देखिन लागेको थियो।
अत्याधिक गहिरो यो हो।
हेर्नु न कस्तो
अत्याधिक गहिरो छ यहाँनिर चाहिँ, गहिरो छ यहाँनिर, पिल्लर माथिसम्म छ, टच भइसकेको छ।
यहाँ पुल देख्ने आते हैं लोग। के कोनो भिजा भिजा त लाग्दैन।
यही पुलको लागि मान्छेहरू आउँदो रहेछन्।
यहाँ त सबसे गहिरो रहेछ होइन।
सब एकदम धेरै गहिरो रहेछ। हामी हेर्दैछौँ अब पुरा नदीहरू टक्क, यति धेरै भिडहरू छ यहाँ पछाडि।
यहाँ रहेछ नि।
यहाँ त फोन निकाल्न पनि डर लाग्ने खालको गहिरो रहेछ कि।
के भने
फोन निकाल्न पनि डर लाग्ने के, खसिहाल्यो भने त सिधै फोन त तल खोलामा खस्छ त।
खुट्टा गएर खिच्न गइसक्यो फोटो।
अझ यहाँ धेरै गहिरो रहेछ है। तिमीहरू बिच बाटोमै बसे जस्तो छ।
सबसे गहिरो यहाँ रहेछ होइन?
यहाँ त पुरै गहिरो रहेछ, यहाँ बल्ल गहिरो रहेछ। ए पानी त
मान्छे खस्यो भने त मऱ्यो होइन, न पौडी खेल्ने मान्छे होइन।
पौडी खेल्न जाएन भन्दा यहाँ त हामी नेपाल पारीको गाउँ जाम भनेर हो।
हाम्रो पनि झुलुङ्गे पुल यस्तै छ,
आधा घन्टा एक घन्टा यत्तिकै जाँदो रहेछ।
तर धेरै त अर्को छ धेरै। ए झ्याउ लाग्यो
अब त हामी आइसक्यो
अर्को उयोबाट
होइन। अब त यहाँ चाहिँ गाउँ आइहाल्यो नि, गाउँ पुगेर फेरि फर्कने।
उ त्यो पानीमा पनि मान्छे चलाइदिनु लाग्छ मोबाइल।
पछाडि अझै। वाउ, फाइनल्ली हामी नेपाल महाकाली पारीको गाउँ, नेपाल पारीको गाउँ आइसकेका छौँ।
यहाँ चाहिँ सुविधा चाहिँ भयङ्कर रहेछ होइन।
यहाँ झन्डा छ। किन
यति हो नेपाल, यति हो।
यति हो? अर्को यति हो।